जय मसीह सबैजनालाई ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ।
यो बिहानी फेरि पनि सबैजनालाई येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। आज बिहानी हामी येशू ख्रीष्टलाई भेट्नेछौँ, येशू ख्रीष्टलाई भेट्न जानेछौँ। म तपाईँहरूसँग एउटा कथाबाट आज हेर्नेछु। एउटा कथा हामी सबैलाई थाहा भएको नयाँ नियम लुकाको पुस्तक 19 अध्याय 1 देखि 10 सम्म जखायस अथवा जक्कै नाम गरेको एउटा व्यक्तिको कथा हो। यो कथा देख्न सक्ने तर हेर्न नसक्ने, हेर्न नसकेको व्यक्ति जखायस यानि कि जक्कैको कथा हो। लुका 19 अध्याय 1 देखि 10 सम्म हामीले पढ्यौँ भने यो कथा हामीलाई स्पष्टसँग थाहा हुँदछ। जक्कै त्यो समयको सरकारी कर्मचारी, ट्याक्स कलेक्टर, कर उठाउने एकजना व्यक्ति, तर धनी व्यक्ति थिए। उनमा धन सम्पत्तिको कुनै पनि अभाव थिएन। उनमा नपुगे र अपुग भन्ने कुनै कुरा पनि थिएन। तर उनमा येशूलाई हेर्ने तीव्र इच्छा थियो। येशू को हो भनेर उनी हेर्न र जान्न तीव्र इच्छा लिँदथे। एक दिन येशू यही यरीहोको बाटो भएर यरूशलेमतर्फ जाँदै गर्दा धेरै मानिसहरूको भिडले उहाँलाई पछ्याइराखेको थियो। अनि यो भिडको माझमा पनि उनलाई येशूलाई भेट्ने, येशूलाई देख्ने भित्रबाट उनलाई एउटा तीव्र इच्छा जागेर आयो। उनी जेन्युनली प्राकृतिक तौरले नै येशूलाई भेट्न चाहन्थे। कुनै भिडले भनेको कारण होइन, कसैले सुनाएको कारण होइन। जक्कै उनमा धनको कमी थिएन। जक्कै सहज जीवन बिताउने व्यक्ति थिए। जक्कै सरकारी नोकरी भएका व्यक्ति थिए। रोमी साम्राज्यबाट परिचय पत्र पाएका एक रोमी नागरिक पनि थिए। उनलाई सबै कुरा थियो। उनमा के को कमी थियो ताकि उनी येशूलाई भेट्न जान चाहन्थे, येशूलाई देख्न जान चाहन्थे? उनको धनले, सम्पत्तिले उनलाई शान्ति दिन सकेको थिएन। मानिसले पापी भनेर उनलाई सम्बोधन गर्थे। हुन त उनी यहुदी हुन्, तर पापी भन्ने नाम उनले कमाएका थिए। उनलाई रोमीहरूको कुकुर भनेर मान्छेहरूले सम्बोधन गर्दथे। धनी र गरिब सबै प्रकारका मानिसहरूबाट उनी पैसा असुल्थे, जसले गर्दा उनी धेरै धनी थिए। तर उनको मन कहिले पनि खुसी थिएन, उनको मनमा कहिले पनि शान्ति थिएन। येशूलाई एक पटक भए पनि उनी हेर्न चाहन्थे, येशूलाई एकपटक भए पनि उनी देख्न चाहन्थे। तर कदमा होचो भएका थिए, होचो थिए। उनी एकदमै सानो भएको कारणले, एकदमै होचो भएको कारणले गर्दा उनले येशूलाई देख्नलाई बाधा परिराखेको थियो। भिडले छेलेको कारण त्यसपछि उनले येशूलाई भेट्न सकिराखेका थिएनन्। आफ्नो मनभित्रको डर पनि थियो, म येशूलाई भेट्न सक्दिनँ किनभने म पापी हुँ भन्ने ममा ट्याग लागिसकेको छ। अनि उनी येशू ख्रीष्टलाई भेट्न सकिराखेका थिएनन्। अरू मानिसहरूले पनि त पापी होस्, तँलाई येशू भेट्न चाहनुहुन्न भन्ने सायद उनमा गलत प्रकारको भ्रम फैलाइदिएका थिए। दुईटा कुरा, एउटा आन्तरिक कुरा, व्यक्तिगत कुरा, जसले भन्छ त पापी होस्, त होचो छस्, तैँले केही गर्न सक्दैनस्, त काम नलाग्ने होस्। तर अर्को संसारको मान्छेले पनि भन्छन्, हामीलाई छेलिदिन्छन्, हामीलाई छेकिदिन्छन्, हामीलाई ब्लक गरिदिन्छन्। अनि त्यसपछि हामीले येशूलाई हेर्न सक्दैनौँ, उहाँलाई भेट्न सक्दैनौँ। हाम्रा धेरै प्रकारका काम, धेरै प्रकारका परिस्थिति, धेरै प्रकारका जीवन चरित्र, हाम्रो बुझाइ, सोचाइ, ज्ञान बुद्धि, पढाइ, हाम्रो पद कद, यी सबै कुराले कैयौँपल्ट हामीलाई भेट्न, उहाँलाई देख्न, उहाँलाई चिन्न, उहाँलाई छुन, उहाँलाई बुझ्नबाट हामीलाई रोकिराखेको हुन्छ। तर उहाँलाई भेट्नलाई कुनै पनि बहानाले छेक्न सक्दैन। यदि हामी हाम्रो मनमा तीव्र इच्छा गर्छौँ भने संसारको कुनै पनि शक्तिले हार खान्छ। संसारको कुनै पनि ताकतले येशूलाई भेट्न हामी भित्रबाट चाह गर्छौँ भने त्यसले हार्दछ। येशूले जखयासलाई तल बोलाउनु भयो। जखयास यानि कि जक्कै, जक्कैको नामै काटेर, जसलाई उहाँले कहिले देख्नु भएको थिएन, कहिले भेट्नु भएको थिएन, येशू ख्रीष्टले जक्कैलाई चिन्नुभयो। परमेश्वरले हामी प्रत्येकलाई चिन्नुहुन्छ, हाम्रो नाम काटेर उहाँले बोलाउनुहुन्छ। अनि उहाँले भन्नुभयो, तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बस्नु परेको छ। जक्कै सायद अचम्मित भए, मेरो घरमा? जक्कै भन्ने म मात्रै छु रे, अर्को कसैलाई बोलाउनु भयो होला सायद, उनी कन्फ्युज भयो होला। तर वचन भन्छ उनी तुरन्तै अन्जीरको बोटबाट तल उत्रेर आए। कहिले आशा नगरेको जक्कैले, कहिले आशा नगरेको जखायासले उनी झट्टै तल ओर्लेर आए अनि खुसी साथ उहाँलाई सत्कार गरे। योभन्दा अघि जखायास खुसी भएको हामी कहिले पनि पाउँदैनौँ। अगाडिको खण्डमा तपाईँले पढ्नु, जक्कै आफ्नो जीवनमा खुसी थिए भन्ने कुरा पाउनुहुन्न। तर यहाँनिर जखायास त्यतिखेर खुसी भए जब येशू ख्रीष्टलाई उनले आफ्नो घरमा स्वागत गर्ने मौका पाए। जब पहिलोपल्ट येशूसँग भेट भयो त्यो समयदेखि नै उनको जीवनमा परिवर्तनको सुरु भयो। तर मानिसहरू गनगनाउन लागे। 7 पदले भन्छ, तर मानिसहरू गनगनाउन लागे, उनी पापीहरूको घरमा पाहुना लाग्न गए। गनगनाउनु र अरूको न्याय गर्नु मानिसहरूको स्वभाव नै हो प्रियहरू। तपाईँको केही प्रगति गर्नुहोस्, तपाईँले केही प्रगति गर्नुहोस्, मान्छेहरूले न्याय गर्छन्। ए यो प्रगति नगरिकन तपाईँले बस्नुभयो भने मान्छेले भन्छ यो कामै नलाग्ने मान्छे रहेछ, यसले जीवनमा केही गर्न सक्दैन, यो लाची, यो अल्छी, यो बेवकुफ, यो विभिन्न प्रकारको ट्याग तपाईँलाई लगाइदिन्छन्, विभिन्न प्रकारको पदहरू तपाईँलाई झुन्ड्याइदिन्छन्। तपाईँले केही गर्नुहोस् त फेरि राम्रो कुरा गर्नुहोस्, अनि मान्छेहरूले तपाईँलाई भन्छन् यसले राम्रो तरिकाले कमाएन, राम्रो तरिकाले त यसले गरेन त, यसले त 420 गर्यो होला पक्कै पनि, यसले कालो धन्दा गर्यो, भ्रष्टाचार गर्यो, राम्रो मतीले कमाएन। मान्छेहरूको काम त न्याय गर्ने हो। समाजमा राम्रो हुनुहोस् न तपाईँ, तपाईँको खुट्टा तानिन्छ। तर तपाईँ समाजमा खुट्टा बङ्ग्याउनुहोस् त तपाईँको निम्ति ताली बजाइन्छ। मान्छेहरूले न्याय यसरी नै गर्छन्। त्यसपछि जखयास यानि कि जक्कै खडा भए र भने, प्रभु, आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र केहीबाट म अन्यायपूर्वक लिएको भए म 4 गुणा फिर्ता दिन्छु। अनि उनी जिरो भएको कुरा, आधा सम्पत्तिको भाग दिइहाले गरिबहरूलाई, बाँकी रहेको कुराबाट उनी जोसँग अन्यायपूर्वक लिएका थिए उनले 4 गुणा फिर्ता गरिदिए। तर यी सबै कुरा दिएर पनि जकयास खुसी अनि शान्ति भएको कुरा हामी पाउँछौँ। येशूले केही भन्नु भएन, जक्कै तिमी पापी रहेछौ, तिमीले धन सम्पत्ति थुपारेछौ, तिमीले यो गरेछौ ऊ गरेछौ। जबसम्म येशू ख्रीष्टसँग जम्का भेट भएन यो कुरा जक्कै आफैले पनि महसुस गरेका थिएनन्। जुन दिन येशू ख्रीष्टसँग उहाँको इन्काउन्टर भयो, जुन दिन येशू ख्रीष्टसँग फेस टु फेस कुराकानी भयो, अनि त्यसपछि जक्कैले महसुस गरे, मैले केही मेरो जीवनमा गलत गरेको रहेछु। अनि यहाँनिर उनले आफ्नो बाटो बदलिए। येशूले केही भन्नु भएन, केही सोध्नु भएन, न त न्याय नै गर्नुभयो। त्योभन्दा पहिला नै उनले आफूलाई सरेन्डर गरे, पश्चाताप गरे अनि महसुस गरे जब येशू हाम्रो जीवनमा आउनुहुन्छ प्रियहरू, अनि यो कुराको महसुस हामीमा हुँदछ। येशूले भन्नुभयो, आज यो घरले उद्धार पाएको छ। मानिसले, संसारले दोष दिन्छ, कलङ्क लगाउँछ, न्याय गर्छ, तर येशूले उद्धार दिनुहुन्छ, शान्ति दिनुहुन्छ, प्रेम दिनुहुन्छ, उत्साह दिनुहुन्छ, खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ। जब येशूले तपाईँ र मलाई भेट्नुहुन्छ त्यो दिन उहाँ पनि तपाईँ र म सँगसँगै आनन्दित हुनुहुन्छ, किनकि उहाँ यस्तो प्रकारको मिसनमा आउनुभयो जहाँ चाहिँ हराएकाहरूलाई भेट्न सकियोस्, हराएकाहरूलाई पाउन सकियोस्। कतै हामी यो संसारको भिडमा हराएका त छैनौँ? आफैलाई विचार गरौँ, आफैलाई विचार गरौँ। कतै भिडले हामीलाई छेलेको छैन येशूलाई भेट्नबाट? कतै येशूलाई भेट्नबाट रोक्न सक्ने बाधक कुराहरू हाम्रो निम्ति त छैनन्? धन सम्पत्ति, हाम्रो पद, हाम्रो योग्यता या अन्य धेरै कुराहरू। यदि त्यसो हो भने हामी ती सबै कुरालाई एकछिन एक छेउमा राखौँ अनि हाम्रो जीवनको सबैभन्दा पहिलो प्राथमिकता येशू ख्रीष्टलाई बनाऔँ, उहाँलाई भेटौँ, उहाँमा जिउँ अनि उहाँमा नै रमाउँ।
आउनुहोस्, हामी प्रार्थना गरौँ अनि भनौँ, प्रभु, यो बिहानी म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँसँग बोल्न चाहन्छु, म तपाईँलाई छुन चाहन्छु, म तपाईँलाई मेरो जीवनका सबै कुराहरू पोख्न चाहन्छु।